पीडामा परेका कुराहरू, यस्ता कुराहरूमा निरन्तर सुनवाई गरेर अदालतले छिटो छिटो कारवाही गर्ने, छिटो छिटो चाहिँ न्याय प्रदान गर्ने भन्ने विषयहरू चाहिँ हाम्रो नियमावलीले पनि व्यवस्था गरेको छ। त्यसलाई चाहिँ सर्व जिल्ला अदालतले नै अङ्गीकार गर्दै आएको छ। त्यस्तै कतिपय अब जस्तै गरिब असहाय व्यक्तिहरूले।
कुराहरू जस्तै भनौँ न, अब असल छिमेकीपन कायम गर्नुपर्ने भनेर यसले तोकेको छ। आफ्ना जग्गामा लगाएको रुख बिरुवाले अरूलाई चाहिँ असर गर्नु हुँदैन, अथवा आफ्ना घरमा पालेका चाहिँ घरेलु जनावरहरूले अथवा पशुपन्छीहरूले अरूलाई क्षति पुर्यायो भने क्षतिपूर्ति तिर्नुपर्ने कुराहरू, आफ्ना नाबालक बच्चाहरूले अरूलाई क्षति पुर्यायो भने क्षतिपूर्ति तिर्नुपर्ने कुराहरूदेखि लिएर त्यस्तै थुप्रै विषयवस्तुहरूलाई अहिलेको नयाँ कानुनहरूले समेटेको छ। सामान्यतया अब नयाँ के अरे असल छिमेकीपन कायम गर्नुपर्छ भनेर कानुनले लेखिरहनु पर्ने विषय त होइन, यो त स्वतः हामीले जानेर हामी अनुशासित भएर गर्नुपर्ने विषयहरू। तर हाम्रो समाज अलिकति किन त्यसरी अब सही ढङ्गमा मार्गमा अगाडि बढ्न सकेन र चाहिँ यति धेरै विषयवस्तुहरूमा कानुनले नै समेट्न पर्ने कुराहरू आएर पनि अब अहिले चाहिँ थुप्रै विषयहरू समेटिएका हुन सक्छन्। तर यी सबै कुराहरूले गर्दा ए अब त कानुनले नै व्यवस्था गरेको है, यसो गरेपछि मान्छेलाई त अब ऐतिहासिक कालखण्डमा चाहिँ धर्म र पापको डर भनेर एक किसिमको ए यसो गर्नु हुँदैन पाप लाग्छ भनेर पनि समाज एउटा चाहिँ अनुशासनमा बाँधिएको छ भने बिस्तारै त्यो परिवर्तन हुँदै गएर कानुनले चाहिँ मान्छेहरूलाई बाँध्नुपर्ने, समाजलाई चाहिँ सही मार्गमा डोर्याउनु पर्ने अवस्थाहरू पनि सिर्जना भएको छ। त्यस्तै अब सानातिना कुराहरूमा पनि यसले व्यवस्था गरेर अब समाजलाई सही मार्गमा डोर्याउन खोजेको जस्तो छ भने यता फौजदारी कसुरको सम्बन्धमा पनि थुप्रै क्षेत्रहरूलाई चाहिँ समेटेको छ। बालबालिकाको सम्बन्धमा चाहिँ 16 वर्षसम्मको नाबालक हुन्थ्यो, 16 वर्षभन्दा माथि साबालक हुने व्यवस्था थियो भने अहिले आएर 18 वर्षसम्मको नाबालक हुने कुराहरू छ। त्यस्तै अब के अरे असक्षम, सक्षम र अर्धसक्षम भनेर, अर्धसक्षम र सक्षम भनेर 10 वर्षभन्दा तलका नाबालकहरू चाहिँ असक्षम, 10देखि 14 वर्षका बच्चाहरू अर्धसक्षम, 14देखि माथिको चाहिँ सक्षम भनेर, 18देखि माथिको चाहिँ सक्षम भनेर यसरी चाहिँ सक्षम भनेको छ। सक्षमले केही काम गर्न सक्ने अथवा कानुनी अधिकारहरू प्रयोग गर्न सक्ने त्यस्ता कुरा नाबालकको हकको संरक्षण, अभिभावकको संरक्षण बस्नुपर्ने कुराहरू यसरी तोकेको छ। अब नाबालकको हकमा चाहिँ 16 वर्षदेखि माथिकोलाई पुरै सजाय हुने व्यवस्थाहरू थियो भने अहिले अबको संहिताले चाहिँ 16 वर्षदेखि 18 वर्षसम्म छ भने दुई तिहाई मात्रै सजाय हुने, 14देखि 16 छ भने आधा सजाय हुने, यस्ता कुराहरूलाई समेटेको छ। त्यस्तै अहिले चाहिँ के छ भने प्रारम्भिक सुनवाई गर्नुपर्ने, हदम्याद हकदारी क्षेत्राधिकारको सम्बन्धमा प्रारम्भिक सुनवाई गर्नुपर्ने, त्यसपछि चाहिँ 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दाहरूमा अहिलेसम्म हामीले के थियो भने जति पनि सजाय हुन सक्ने मुद्दाहरूमा सुरुमा चाहिँ प्रमाण उकरहरू प्रमाण बुझिसकेपछि अन्तिम निर्णय गर्दा फैसला गर्दाखेरिमा अब यो कुनै प्रतिवादीले सजाय अपराध गरेको हो कि होइन, कसुर गरेको हो कि होइन भन्ने सुरुमा निर्णय गरेर सफाइ पायो भने सफाइ पायो, यदि ठहर भयो र कसुरदार ठहरियो भने यसले यति कसुर गरेको ठहर्छ र निजलाई यति सजाय यति जरिवाना हुने ठहर्छ भने एकैचोटि फैसला हुने कानुनी व्यवस्था थियो भने अबको कानुनले चाहिँ छुट्टै सजाय निर्धारण सम्बन्धी ऐन पनि छुट्टै आएको छ र 3 वर्षभन्दा बढी सजाय हुन सक्ने मुद्दाहरूमा, त्यस्तो अभियोग लागेको मुद्दाहरूमा फैसला गर्दाखेरिमा अब फैसला गर्दा सजाय सफाइ भयो हुने भनेर फैसला भयो भने त सकियो, यदि चाहिँ ठहर हुने गरी फैसला भयो, 3 वर्षभन्दा बढी ठहर हुने अवस्था देखियो अथवा ठहर हुने खालको अभियोग भएको मुद्दा छ भने त्यही दिनमा खालि यो व्यक्ति चाहिँ दोषी हो कि दोषी होइन, निर्दोष हो भन्ने कुरामा चाहिँ त्यो दिन निर्णय हुन्छ। त्यसपछि 30 दिनभित्रमा फेरि अर्को पेशी चढाएर सरकारी वकिल साहब हुनुहुन्छ, कानुन व्यवसायीहरू हुनुहुन्छ, फेरि बहस परेको हुनसक्छ, फेरि बहस सुनेर त्यो व्यक्ति दोषी हो भन्ने सम्बन्धमा त हामी पहिले निर्णय गरिसक्यौँ। अब दोषी हो भने उसलाई सजाय कति हुने त, कति सजाय कति हुने भन्ने सम्बन्धमा फेरि अर्को निर्णय गरेर बल्ल यति सजाय हुने भनेर हामीले निर्णय गर्नु परेर छुट्टै कानुन आएको छ। अब फेरि विगतका ऐनहरूमा सामान्यतया धेरै ऐनहरूमा के थियो भने यति वर्षदेखि यतिसम्म सजाय हुने भनेर चाहिँ सिलिङ तोकिदिएको, न्यूनतम यति बढीमा यति भन्ने कुराहरू थियो। अहिले चाहिँ त्यही मुद्दाहरूमा चाहिँ